नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालकै सबैभन्दा पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको विशेष कार्यक्रममा यहाँहरू सम्पूर्ण स्वागत छ। म कार्यक्रम सञ्चालक टिकाराम जालमगर। विशेष गरी आज 15 पौष यानि कि तमु ल्होसारको पावन अवसरमा हामी तमु ल्होसारसँग सम्बन्धित रहेर विभिन्न काउसदीको विभिन्न प्राङ्गणमा गई, गुम्बाहरूमा गई त्यस ठाउँका अग्रज व्यक्तित्वहरूसँग कुराकानी जोड्दै आएका छौँ। अहिले पनि हामीसँग कुराकानी जोड्नको लागि हुनुहुन्छ यू बहादुर गुरुङसँगको कुराकानी जोड्नेछौँ। सरलाई स्वागत छ हाम्रो यस देवचुली विशेष कार्यक्रममा।
नमस्कार, छ्याजल हटाउन छु।
सरको परिचय दिनु सर।
मेरो नाम यू बहादुर गुरुङ, तमुयल छौजाति गुरुङ राष्ट्रिय परिषद काउसती एकाइको अध्यक्ष।
हजुर, यसको यो तमु ल्होसारको बारेमा थोरै केही दिनु जानकारी।
तमु ल्होसार भनेको हाम्रो गुरुङहरूको एकदमै अलग्गै पहिचान छ। यसमा हाम्रो 6वटा चाडहरू छ। त्यसमध्येमा सबभन्दा खास चाड भनेको यो तमु ल्होसार हो। अहिलेको ल्होसार भनेको 26औं 6 तोला ल्होसार चलिरहेको छ। यसमा बाघ वर्गको विदाई र बिरालो वर्गको आगमन भएको छ। त्यो शुभ अवसरमा हामीले यो रमाइलो कार्यक्रम गरिरहेको छौँ।
यो तपाईँहरूको तमु ल्होसार कहिलेदेखि मनाउँदै आएको सर? यो
यो हामी धेरै वर्ष पहिला, अब 63औं वर्ष पहिला नै हामीले यो तमु ल्होसार मनाइरहेको छौँ।
हजुर, यो पहिला यो तमु ल्होसार मनाउँदै गर्दा र अहिले मनाउँदै गर्दाको फरक के पाउनु भएको छ तपाईँले?
यो समयअनुसार फरक छ। सबभन्दा पहिला हामी यो नवलपुर काउसतीमा जन्मेको होइन, हाम्रो जिजुबाजेहरू हामी चाहिँ विभिन्न ठाउँबाट, जस्तै पहाड हाम्रो लमजुङ, गोर्खा, स्याङ्जा, तनहुँ। अब त्यसपछि हामी आफ्नो बालबच्चाको भविष्यको लागि हामीले मधेसमा झरेर हामीले आफ्नो बालबच्चाको भविष्यको बारेमा हामीले सोच्नुपर्छ भन्ने उद्देश्यले हामी अहिले आएर म सर्वप्रथम त म इन्डियन आर्मीमा भर्ती भयो पढ्ने क्रममा, त्यसपछि आएर म नवलपुर काउसती 5 मा आएर बसेको थियो। र पहाडमा के भएको थियो भने हाम्रो एउटा रोदी सिस्टम हुन्थ्यो। त्यसमा हामीले पुस 15मा जस्तै रोदी कार्यमा ठिटाठिटीहरू हुन्थ्यो अनि दोहोरी गानाहरू गाउने। त्यसपछि अब यो 12 बजे जस्तै आज भइरहेको छ बाघ वर्गको विदाई र बिरालो वर्गको आगमन भने जस्तै त्यो समय पनि त्यस्तो थियो। तर यस्तो भव्य टाइपले यसरी मनाउने थिएन। तर यो फल्ना वर्ग गयो, यो वर्ग आयो भन्ने उद्देश्यले एउटा खुसियाली चाहिँ एउटा नर्मल भातमा एउटा यो हामी अर्ग्यानिक टाइपको यो भैँसी गाईको घिउहरू हालेर एउटा भात बनाएर त्यसरी खाने चलन थियो भने आज यहाँ आएर अलिक फरक टाइपको तपाईँले देखिरहेको छ, प्रत्यक्ष देख्नुभएको छ। यो टाइपले हामीले मनाइरहेको छौँ सांस्कृतिक कार्यक्रमको साथसाथमा र हाम्रो अभिभावकहरूले एउटा शुभकामना आदान प्रदान कार्यक्रम त्यसरी गरिरहेको छ र यति फरक छ।
विशेष गरी यो तमु ल्होसार कुन कुन जातिले मनाउने गरिन्छ?
यो तमु ल्होसार मात्रै तमुले मनाउँछ, तमुले
तर यसो बाहिरको सुनेअनुसार सुनेअनुसार भन्दा पनि देख्दाखेरि चाहिँ यो तमु ल्होसार यो गुरुङ मात्र नभएर अरू अरू जातिहरू पनि मनाएको देखिरहेको छ।
यसमा छ। यो त तोला ल्होसार भनेको हामीले गुरुङले मात्रै मनाउँछ। अनि त्यसपछि सोनम ल्होसार भनेको तपाईँको तमाङले मनाउँछ। अनि घ्याल्पो ल्होसार भनेको जस्तै शेर्पाहरूले मनाउने गर्छ। ल्होसार 3 प्रकारको हुन्छ। 3 प्रकार
कुन कुन समय मनाउने गरिन्छ यो ल्होसारहरू?
हाम्रो चाहिँ ट्याक्कै पुस 15मै मनाउँछ है। पुस 14 गतेसम्म हाम्रो 14 गते 12 बजेसम्म हाम्रो त्यो एउटा वर्ग हुन्छ है। त्यसपछि 12 बजेर 1 मिनट गएपछि हाम्रो अर्को वर्ग सुरु हुन्छ भने र अर्को सोनम ल्होसार घ्याल्पो ल्होसारको फेरि अलिकति यो तिथि अनुसार उनीहरूको अगाडि पछाडि हुने गर्दो रहेछ। मैले त्यो एउटा बुझाइअनुसार हाम्रो चाहिँ 15 पुसमै हाम्रो एउटा ल्होसार हुन्छ, एउटा फिक्स टाइपको छ।
यो तपाईँहरूको यो मौलिक चल्दै आएको यो वेशभूषालाई जोगाउन लागि, जगेर्ना गर्नका लागि अब तपाईँहरूले कस्तो सोच्नु भएको छ?
यसमा हामीले सबभन्दा हाम्रो यो समयअनुसार हामीले हाम्रो बच्चाहरूले पनि गुरुङ भाषा भुलिरहेको अवस्था छ। त्यसमा पनि हामीले एउटा आफ्नै संस्कार, आफ्नै पहिचान बढाउनुपर्छ भनेर हामीले यो आफ्नो गुरुङ जातित्व पनि जो गुरुङ अलिकति राम्रो बोल्नेवालालाई एउटा प्रशिक्षण दिने कार्यक्रमहरू पनि गरेको छ। किनकि आफ्नो भाषा, आफ्नो वेशभूषा नै भुलिगयो भने एउटा आफ्नो एउटा पहिचान पनि हुँदैन र त्यसले गर्दा हामीले त्यसमा पनि अलिकति जोड दिइरहेको छ। र मात्रै पोसाक मात्रै लगाएर होइन, त्यो पोसाकको साथसाथमा एउटा आफ्नो भाषा भुलिरहेको अवस्था, अहिलेको बच्चाहरूले भाषा अलिकति भुलिरहेको छ, त्यसलाई पनि हामीले जगेर्ना गर्ने कोसिस गरिरहेको छौँ।
हामी कार्यक्रमको अन्तिम अन्त्य चरण आइसकेको छ, त्यस कारणले गर्दा मैले समेट्न भुलेको र तपाईँलाई भनौँ लागि के छ भने हाम्रो यस देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यस टेलिभिजनमा प्रत्यक्ष तपाईँले देख्नुभएको छ र यसमा म के भन्न चाहन्छु, हाम्रो 26औं छल तोला ल्होसारको यो पर्व हामी तमुइलो छौजाति गुरुङ राष्ट्रिय परिषद कावासोती एकाइले पनि एकदमै भव्य सबैको साथमा मनाइरहेको छ र त्यस्तै प्रकारले संसारभरि छरेर बसेको हाम्रो तमुहरूले पनि यसरी मनाउनुहोला र तमुको साथसाथमा गैर तमुहरूले पनि हामीले यो तमु ल्होसारको एकदमै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।